तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। आँखा पनि देखिँदैन कान बहिरो भयो, आँखा पनि आउन प्रभु दया गरी लगाऊ किनारा। बोल सद्गुरुदेव महाराज को, कृष्णचन्द्र भगवान को, बाँके बिहारी लाल को, श्रीमद् भागवत महापुराण को, हिन्दू राष्ट्र नेपाल को, बाबा पशुपतिनाथ को, जगत जननी माता की, समस्त भक्त समुदाय को। आउनुहोस् आदरणीय भक्त समुदाय सज्जन वृन्द, अब हामी परम आदरणीय, परम वन्दनीय, परम पूजनीय व्यासाचार्य गुरुदेवको मुखारवृन्दबाट श्रीमद् भागवत महापुराणको अमृतमय रस श्रवण गर्नेछौँ। म यो ध्वनि यन्त्र परम आदरणीय गुरुदेव समक्ष हस्तान्तरण गर्दछु।
श्री राधे, हरिओम। श्री राधे, जय राधे। ओम श्री राधे, जय राधे। ओम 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 ओम। श्री राधे, हरिओम, जय राधे, जय राधे, जय राधे। ओम श्री राधे, जय राधे। बोलो आनन्द कन्द भगवान को कृष्ण कन्हैयालाल को
जय, जय,
जगत जननी गौ मैया की
जय,
हिन्दू राष्ट्र नेपाल को सत्य सनातन धर्म को पितृमोक्ष भागवत ज्ञान महायज्ञ को पशुपतिनाथ भोले बाबा को शीतला देवी भगवती मैया की आयोजकर्ता परिवार को समस्त भक्त महानुभाव को सद्गुरुदेव भगवान को समस्त पितृ आत्माहरूको समस्त पितृ आत्माहरूको जय बोल्ने भक्त महानुभावको
जय, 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 जय,
जय बोल्न बिर्सने भक्त महानुभावको जय बोल्दै नबोल्ने नबोल्ने भक्त महानुभावको आजको आनन्दको
जय जय हो, जय जय हो, जय।
जय जय श्री राधे, जय जय श्री राधे। हर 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 महादेव शम्भो। समस्त श्रद्धालु भक्त अनुरागी सज्जनवृन्द, राजज्ञान संस्थाद्वारा यो पवित्र महिना भाद्र महिनाको, त्यसमा पनि पवित्र समय कृष्ण जन्माष्टमीको पावन समयलाई लक्षित गर्दै ब्राह्मण क्षेत्री वैश्य शूद्र चारै जातित्वको जति पनि लडेर मरेका, बगेर मरेका, विष सेवनबाट मरेका, स्व इच्छा मरणबाट समय अवधि सकिएर परमधाम परमलीन हुनुभएका समस्त पितृ आत्माहरूलाई सम्मान गर्दै विशुद्ध भाव एउटा पवित्र उद्देश्य गौ संरक्षणको लागि यो महान ज्ञान यज्ञको आयोजना भएको छ। विशेषतः जति पनि सडकमा अनियन्त्रित अवस्थाबाट छोडिएका बाछाहरू छन्, जति गौमाताहरू छन्, गाडीका ठक्करबाट कतिले खुट्टा भाँचिएर एउटै थलामा बस्न बाध्य बनेका छन्। हामी बलियो छौन्जेली तिनै गौमाताबाट रस प्रदान गर्न सकुन्जेली हामी आमा बनाएर पाल्छौँ।
अब त त्यति दुध पनि आउँदैन, तिनै आमालाई हामी लगेर सडकमा फाल्न बाध्य बन्छौँ। फेरि अर्को कुरो मैले भन्नै पर्छ, बाछी जन्माइन् गौमाताले बाछी जन्माइन् भने अरे भाग्यको उदय भयो, एउटी गाई किन्नको लागि 70-80 हजार रुपियाँ पर्छ अहिले। अब 3 वर्षमा मैले यति प्रत्येक दिन यति लिटर दुध बेचेर यति कमाउँछु, हामी 3 वर्ष पछाडिको सपना अहिले देख्छौँ, तर बाछा जन्मिने बित्तिकै यसलाई किन दुध खुवाउने, सडकमा लगेर फालिदिन्छौँ। तिनै बाछी अङ्गभङ्ग होस् त, त्यही बाछीलाई पनि अङ्गभङ्ग, यसबाट भोलि फाइदा हुन सक्दैन, लगेर हामी सडकमा छोड्छौँ, छोडिरहेछौँ। धेरै टाढा जानु पर्दैन, कलङ्कीबाट नागढुङ्गाको बिचमा हेर्नुहोस्, 30-40 वटा त्यति बिचमा सडकमा देखिन्छ। त्यसैले यो एउटा युवा व्यक्तित्व लागेर युवा शक्तिको जमघट भएर महान उद्देश्यको आयोजना गर्नुभएको छ। सर्वप्रथम त म आयोजक परिवारलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। जोरदार ताली बजाएर सम्मान गरिदिनु होला, जसले जगत जननी गौमाताको सम्मानको लागि यो महान अठोट गर्नुभएको छ। 108 श्रीमद् भागवत गौ संरक्षण अभियानको उद्देश्य बोकेर लाग्नु भएको छ। राजज्ञान संस्थाको यो पहिलो उद्देश्य अनुरूप हामी कथा सुनिरहेका छौँ, पहिलो धार्मिक यज्ञ अनुरूप हामी रमाइरहेका छौँ। त्यसैले भक्तानुरागी सज्जनवृन्द, सबैले सम्मान गर्दै तिनै सडकमा पिछडिएका चौपाईहरूको उद्धारको लागि हामी कसैले ओतमा बस्नका लागि दुई पाता जस्ता भगवानसँग पुकार गर्नेछौँ। त आउनुहोस् भक्त सज्जनवृन्द, हिजो कृष्ण जन्माष्टमी, कृष्ण जन्मको झुला हामीले दर्शन गऱ्यौँ। आज भगवान कृष्णले माखन लीला गर्नुभएको कथासँगै भगवान कृष्णले आजैको दिनमा आफ्नै मामा कंसलाई मारेर पृथ्वीको भार उद्धार गर्नुहुनेछ। नाटकको माध्यमबाट, भजनको माध्यमबाट अनि कथाको माध्यमबाट हामी बुझ्नेछौँ। सबैजना यत्र तत्र सर्वत्र ग्राम निवासी भक्त अनुरागी सज्जनवृन्द, छिटोभन्दा छिटो यो भागवत मण्डपमा आएर हजुरहरूले आफ्नो पुण्य आर्जन गर्नुहुन पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ। अनि आफ्नो आसनको प्रतिबद्धता जाहेर गर्नुहुन पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ। सबैजना एकाग्र भएर भागवत मङ्गलाचरणको ध्यान गर्नुहोला। बोल भागवत भगवानको
जय।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीरामाय वयं नमः। जन्माद्यस्य यतोऽन्वयादितरतसु चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरये। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। हे कृष्ण बाहु तिमी गोकुलमा जाऊ, गोपी घरमा दही मखन खाऊ। हे कृष्ण वृन्दावनको बिहारी, उद्धार हाम्रो गरिदेऊ मुरारी। उद्धार हाम्रो गरिदेऊ मुरारी। हे रामचन्द्र तिमी वनवास जाऊ, नबस फल जल खाऊ, लक्ष्मण सीताको साथमा रमाऊ, 14 वर्षमा घर फर्किआऊ, 14 वर्षमा घर फर्किआऊ। कैलाश नगर शिव तिम्रो बास, दर्शन दिएनौ मन भो निराश। पापी दैत्यले गरे धर्म नाश, नौ मर्त्यलोकमा पारिदेऊ विनाश। आऊ मर्त्यलोकमा पारिदेऊ विनाश। वक्रतुण्ड महाकायः कोटि सूर्य समः प्रभो, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा। जय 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 श्री राधा रमण, जय जय नन्द किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। सब द्वार छोडी आयौँ, आयौँ तिम्रै द्वार। सब द्वार छोडी आयौँ, आयौँ तिम्रै द्वार। आफ्नै भक्त सम्झी कृष्ण लगाइदेऊ न पार। आफ्नै भक्त सम्झी कृष्ण लगाइदेऊ न पार। बाहिर केहीको छैन हामीलाई, लाग्छ तिम्रै आस। बाहिर केहीको छैन हामीलाई, लाग्छ तिम्रै आस। जन्म जन्म देऊ न कृष्ण श्री वृन्दावनको बास। जन्म जन्म देऊ न कृष्ण श्री वृन्दावनको बास। छोरा र छोरी अनि घरकी ती नारी, जाँदैनन् साथमा धन फुलबारी। यस्तो बुझेर जीवन सपार, गोविन्द नाम अब कण्ठ पार। गोविन्द नाम अब कण्ठ पार। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। बोलिए सद्गुरुदेव भगवान को
जय।
बोलिए सद्गुरुदेव भगवान को
जय।
बोलिए सद्गुरुदेव भगवान को
जय।
श्री राधे।
राधे श्री राधे श्री राधे जय राधे। आनन्द कन्द सच्चिदानन्द, आनन्द कन्द सच्चिद आनन्द भुवन भास्कर अखिल ब्रह्माण्ड नायक परमात्मा परमेश्वर भक्तवत्सल कल्पतरु कृपा सिन्धु त्रिकालदर्शी वंशीधर भगवान कृष्ण परमात्माले हृदयबाट नै नमस्कार टक्र्याउँदै जगतजननी भुवनेश्वरी माता राधामैया देवीको पाउको सेवा, शास्त्रोक्त नीति मर्यादाको पालना, वैदिक सत्य सनातन धर्म संस्कार पद्धतिको चिन्तन सम्मान, 33 कोटी देवताको ध्यान एवं मातृपितृ चरण कमले नमः। माता पिताजीको चार पाउलाई चार धाम सम्झेर शिर झुकाउँदै सद्गुरु चरण कमलेभ्यो नमः। गुरुदेवको पाउको सेवा गर्दै आयोजक परिवारलाई हार्दिक आभार धन्यवाद। तमाम तमाम मातृशक्तिहरू, आमा समूहहरू, बाबा समूहहरू, युवा सङ्गठनहरू सबैमा धन्यवाद व्यक्त गर्दै यो पार्क व्यवस्थापन शीतला देवी भजन मण्डली परिवारलाई सम्मान गर्दै म सँगै सँगै सहकार्यका लागि पाल्नुभएका गुरुदेवलाई सम्मान गर्दै यज्ञ आचार्य गुरुदेव भवनादि टीका प्रसादीमा पाल्नुभएका गुरुदेवहरू, 7 दिनसम्मको लागि पुजारीको भूमिकामा बस्नुभएकी आमा, टेन्ट हाउस साउन्ड अपरेटर दाजु लगायत हामी कलाकार गुरुवर्गलाई बस्नको लागि वासस्थान मिलाउनु हुने भक्त सज्जन भरतजी, यसै गरी भोजन व्यवस्थापनमा खटिनुभएकी दिदी, म सँगै सँगै सहकार्यका लागि सदैव मेरो साथमा बस्नुहुने कलाकार मित्रहरू जो राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरिसक्नु भएको छ, पूर्व मेची महाकाली धार्मिक महाअभियानका 108 भागवत यज्ञका सङ्कल्पकर्ता, दिव्यदर्शन टेलिभिजनबाट पाल्नुभएका पत्रकार मित्रहरू लगायत अन्य पत्रकार मित्रजन, बुद्धिजीवी, भद्र व्यक्तित्व, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्था पदाधिकारीज्यूहरू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्दै आउनुभएका भगवानका सच्चा अनुयायी परमभक्त लगायत सबैमा देश विदेशमा बसेर मिडियाको माध्यमबाट कथा श्रवण गर्नुहुने, यो पण्डालमा आएर कथा सुन्नुहुने, आफ्नै घरमा बसेर ध्वनि यन्त्रको माध्यमबाट कथा सुन्नुहुने, जति पनि गौ संरक्षण अभियानमा, धर्म संरक्षण अभियानमा लाग्नुभएका भक्तानुरागीहरूमा अनि हिन्दू आचार संहितामा बसेर यानि कि परधर्ममा बसेर हिन्दुत्वको माया गर्नुहुने सबै धर्मावलम्बीहरूलाई स्वीकार्नुहोस्। म कथा व्यासको तर्फबाट दिल खोलेर कोटी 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 नमस्कार, हृदयबाट नै जय श्री राधे। बोलो राधे राधे, प्रेम से बोलो राधे राधे। विशेष गरिकन राजज्ञान संस्थाद्वारा आयोजित श्रीमद् भागवत पितृमोक्ष धार्मिक महाअभियानको आज कथा सत्र पञ्चम दिवस। हामी पाँचौं दिनको कथामा प्रवेश गरिसकेका छौँ। यो दिवाकालीनको यात्रा कलाकार मित्र गुरुवर्ग उपस्थित भइसकेका छौँ। श्रद्धालु भक्त सज्जनहरू पनि ग्राम निवासी यत्र तत्र सर्वत्र स्थानबाट आफ्नो गृहस्थीको काम धन्दालाई सकेर हजुरहरू यो पण्डालमा आइदिनुहुनेछ, यो पार्कमा प्रवेश गरिदिनुहुनेछ भन्ने हामी आयोजक परिवार गुरुवर्गहरूमा पनि आशारत छौँ। आउनुहोला, ज्ञान आर्जन गर्नुहोला, पुण्य आर्जन गर्नुहोला, सदैव भगवानको चिन्तनमा लाग्नुहोला, भगवानको चिन्तनबाट यो जीवनलाई सार्थक बनाउनुहोला। अनि यस लोक र परलोकको उद्धार गर्दै 21 कुल पितृ वैकुण्ठवासको कामना गर्दै हजुरहरू सबैजना अर्को जन्म वैकुण्ठ प्राप्ति गर्नुहुनेछ। हामी भगवानसँग पुकार गर्न चाहन्छौँ। आउनुहोस्, एक हरिनाम सङ्कीर्तनबाट आजको कथालाई हामी अगाडि बढाउँदैछौँ। सबैजनाले नाचेर साथ दिनुहोला, ताली बजाएर साथ दिनुहोला, सँगै सँगै गाएर साथ दिनुहोला। जसले भगवानको भजन गाउँछ नि, एउटा कुरो भन्नै पर्छ मैले, हाम्रा सन्तानहरू अहिले कति लाटालाटी छन्, बोल्न सक्दैनन् हो। जसले भगवानको चिन्तन गाउँछ, जसले भगवानको राम नाम जपेर बस्छ, ती व्यक्तिको, ती आमाको गर्भबाट जन्मिने बच्चा कहिल्यै लाटालाटी हुँदैन। जो भगवानको भजन कीर्तन मन्दिरमा आएर नाच्छ छम्म छम्म, जसले भगवानको मन्दिरसम्म पाउ कष्ट गरेर हिँडेर जान्छ, जसले तीर्थयात्रासम्म पाउ कष्ट गर्छ नि, ती आमाको गर्भबाट जन्मेका बच्चा कहिल्यै लङ्गडा हुँदैनन्, कहिल्यै लुला हुँदैन। त्यसैले अवश्य हजुरहरूले गाउनुहोला, नाच्नुहोला, यो भक्ति रहस्य ज्ञान अनुष्ठानमा रमाउनुहोला। बोलो अच्युतानन्द भगवानको जय। राम। अच्युतं केशवं राम नारायणं, अच्युतं केशवं राम नारायणं, कृष्ण दामोदरं वासुदेवं हरे।
कृष्ण दामोदरं वासुदेवं हरे।
श्रीधरं माधवं गोपिका वल्लभं,
श्रीधरं माधवं गोपिका वल्लभं,
जानकी नायकं रामचन्द्रं भजे।
जानकी नायकं रामचन्द्रं भजे।
जानकी नायकं रामचन्द्रं भजे।
जानकी नायकं रामचन्द्रं भजे।
हरि
भगवानको भक्तिमा बज्यो है ताली।
सबैजना बसौँ।
कृष्ण तिम्रो झल्को आइरहन्छ।